खाना नमिलाइकन सुगर कन्ट्रोल हुनेवाला छैन। यदि तपाईँले खानेकुरा मिलाएर खानुहुन्न, खानाको पोर्सन मिलाएर खानुहुन्न, खानाको मात्रा मिलाएर खानुहुन्न भने तपाईँले जतिवटा औषधि खाए नि सुगर जति इन्सुलिन रोपे पनि तपाईँको सुगर कन्ट्रोल हुनेवाला चाहिँ छैन। त्यही भएर सबभन्दा पहिला खानै हो, दोस्रो औषधि हो है, तेस्रोमा चाहिँ म एक्सर्साइज भन्छु। कोही पेसेन्ट एक्सर्साइज नगरेर पेसेन्टहरू आउनुहुन्छ, मैले एक्सर्साइज गर्न पाएको छैन 2 महिना भयो, त्यो भएर मेरो सुगर बिग्रियो भन्नुहुन्छ। म चाहिँ पेसेन्टहरूलाई नगर्नुहोस् एक्सर्साइज भन्ने थालेछु आजकल। किन आफूले आफूलाई भ्रममा पारिराख्ने, म एक्सर्साइज नगरेर सुगर मेरो बिग्रियो भनेर। सबभन्दा पहिला तपाईँले खानै मिलाउनु भएको छैन हो, डेफिनेटली एक्सर्साइज गर्नु त्यसले धेरै नै सहयोग गर्छ, त्यसमा कुनै पनि प्रश्नै छैन, पक्का पनि एक्सर्साइजले धेरै नै सहयोग गर्छ, म गर्नु भन्छु। तर हामीले खानालाई चाहिँ नमिलाउने, लापरवाही तरिकाले खाने, अनि दोष चाहिँ मैले एक्सर्साइज नगरेर मेरो सुगर बिग्रेको भन्न पाइएन। त्यही भएर त्यस्तो पेसेन्टहरूलाई म एक्सर्साइज नगर्नु बरु भन्छु कि। त्यही भएर सबभन्दा पहिला हामीले खाना मिलाउनुहोस्, खाना नमिलाइकन सुगर कुनै पनि हालतमा मिल्दैन। व्यायाम त तपाईँको रोग लागेको मान्छे, रोग निरोगी सबैलाई महत्त्वपूर्ण छ। हामी उठ्छौँ, बिहान टोइलेट जान्छौँ, खाना खान्छौँ, राति सुत्छौँ होइन, त्यो हामी दिनदिनै गर्छौँ। त्यसो व्यायाम पनि आधी घन्टा दिनदिनै गर्नुहोस् न हामी भनेर म भन्छु, त्यत्तिकै महत्त्वपूर्ण छ। तपाईँले गर्ने कि नगर्ने भन्ने मात्रै कुरा हो। तर हाम्रो सुगरका बिरामीहरूले आज सुगरको कुरा गरेर छ, त्यो सुगरको बिरामीले म व्यायाम नगरेर मेरो सुगर नमिलेको, अब मेरो सुगर 500 पुग्यो, अब म एक्सर्साइज गरेर ठिक पार्छु भनेर नभनिदिनु होला। किन भन्दा यसमा चाहिँ कन्डिसन हेरेर हुन्छ, कहिले औषधि नै प्रयोग गर्न जरुरी हुँदैन। तपाईँले एउटा न्यूनतम खानपिनलाई मात्रै व्यवस्थापन गरेर हल्का शारीरिक व्यायाम गरेर तपाईँको मोटो हुनुहुन्छ भने 5-10 केजी तौल घटाउनु भयो भने तपाईँको सुगर यतिको नै मिल्छ। कुनै कन्डिसन हुन्छ तपाईँले 2-4 थरी औषधि प्लस इन्सुलिन पनि प्रयोग गर्नुपर्ने कन्डिसन हुन्छ होइन। त्यही भएर सबभन्दा महत्त्वपूर्ण सुगरमा चाहिँ पहिलो नम्बरमा खाना। जबसम्म हामी खानाको म्यानेजमेन्ट व्यवस्थापन गर्दैन, सुगर जे गरे पनि कन्ट्रोलमा चाहिँ आउँदैन। औषधि चाहिँ कन्डिसन हेरेर छ तपाईँको होइन। अब जस्तै हाम्रो समाजमातिर कस्तो छ, सकभर औषधि नखाने बानी पर्छ भने त्यो गलत कुरा हो। औषधि खाएर कहिले पनि बानी पर्दैन हामीलाई। त्यही भएर डक्टरको सल्लाह अनुसार मात्रा मिलाएर औषधि खाएर जीवनशैली परिवर्तन गरेर हामीले जति सुगरलाई चाँडो उपचार गर्छौँ त्यति नै थोरै औषधि र थोरै आर्थिक भार पनि धेरै छ होइन। अहिले उपचार गर्दाखेरि धेरै गाह्रो छ, औषधिहरू टेस्टहरू पनि महँगो भइसक्यो। देशको अर्थतन्त्र, मान्छेको कमाइ पनि अहिले डामाडोल जस्तो देख्छु म चाहिँ होइन। त्यही भएर हामी सुरुमै समस्या सुरु हुनुभन्दा पहिला नै डक्टरको सल्लाह अनुसार हामी उपचार गऱ्यो भने कमसेकम उपचारले, कमसेकम पैसाले उपचार हुन्छ र कहिलेकाहीँ चाहिँ हामी कसै औषधि खानु नपर्ने अवस्था पनि पुग्छौँ। त्यसको लागि सबभन्दा पहिला हाम्रोमा सोच बदल्नु पर्यो। हामीले सोच बदल्नौँ, आफूलाई शिक्षित बनाऊँ, त्यो विषयमा सही जानकारसँग जानकारी लिउँ। हामीले आफ्नो सोच बदलिएर बानी बदलियो भने चाहिँ जस्तो सुकै रोगलाई पनि सजिलै जित्न सकिन्छ र त्यसलाई थोरै पैसाले थोरै औषधिले मेन्टेन गर्न सकिन्छ। सबै कुरा त आफ्नो हातमा पक्कै पनि हुँदैन होइन, सधैँ भन्ने जस्तो पनि हुँदैन होला, तर धेरै हदसम्म गर्न सकिन्छ।